म बोल्दिनँ भन्दै थिएँ क्या, अचेल बोल्दिनँ नि म। थुप्रैले सोध्नुहुन्छ कि तपाईँलाई त पार्टीले ब्याक गरेको हो कि बोल्नु हुँदैन त भन्नुहुन्छ। यो चुनावमा त झन् यसरी बाहिर आएर यसरी सभाहरूमा प्रथमचोटि होला होइन म बोलेको, र धेरैले भन्छ पनि अब बोलेमा भने पनि फेरि पार्टीले साइडलाइन गर्दैछ क्या भन्ने अफवाहहरू फैलाउँछ, त्यसैले गर्दा बोल्नै पर्छ भनेर मात्र बोलेको। नभए अहिले हाम्रो बेसी बोल्नुपर्ने छैन। यहाँ गति छाड्ने, कसले तमासा बेसी गर्ने, कसले रङ बेसी फेर्ने भन्ने कम्पिटिसन भइरहेको छ कि त्यो कम्पिटिसनमा हामी चाहिँ अलिक यतै सारौँ भनेको। हामी सक्दैनौँ आफ्नो सम्मान बेचेर, अघि भने मुद्रा जस्तो मुद्रामा आफ्नो सम्मान बेचेर फेरि जातीय मुद्दाको झुटो कसम खाएर जनतालाई भड्खालोमा हाल्नु हामी सक्दैनौँ। साह्रो छ यहाँ, तमासा भइसकेको छ। र होइन नबोलौँ होला, कसरी बोल्नु, यो गति छाड्ने कम्पिटिसनमा त सक्दिउँ भन्दा होइन, बोल्नै पर्छ, सचेत गराउनै पर्छ भनेर मात्र आएको आज। हामीले वास्तविकता भन्नु पर्यो भनेदेखिलाई यो दिन्छु र त्यो दिन्छु भन्नै पर्दैन। जतिको राजु बिष्ट एन्ड कम्पनी बीजेपीले हामीलाई झुक्काएको छ नि, त्यो झुक्काको रिसमा पनि त्यसै कसैलाई ढुङ्गालाई हो भने पनि विजय बनाउनु पर्ने हो। यदि तपाईँकोमा नाक छ भने, इख छ भनेदेखिलाई हामीले यो दिन्छौँ भन्ने त सेकेन्डरी कुरा। 15-15 वर्ष नाकमा टेकेर छातीमा नाचेर उफ्री उफ्री छातीमा नाचेर हेप्दा पनि चुप लगाएर अर्कोले के दिन्छ र हामी त्यसलाई दिउँ भन्नुपर्ने स्थिति नहुनु पर्ने हो। यदि हाम्रोमा सचेत राजनीतिको सूत्रपात राम्रो ढङ्गमा भएको छ भनेदेखिलाई हाम्रो त केही मेनिफेस्टै नहुँदा पनि हुनुपर्ने हो, मुद्दै नहुँदा पनि हुनुपर्ने हो। उताको हुद्दा देख्दाखेरि स्वाभिमान बेचेको नेतृत्वहरू राष्ट्रिय अध्यक्ष भइटो पोल्छ। के भएको यस्तो? आफै भन्दैछ मलाई ठेलेको यो पाराले त हुँदैन त, पहाडको बाघ भन्छ है उहाँहरूले फेरि, आँटी खाँटी अरे। त्यस्तो ठेली माग्दा चाहिँ अन्त म अब योलाई समर्थन गर्दिनँ, मेरो आत्मसम्मानमा साह्रो ठेस पुग्यो, मलाई चिन्दैनौ भनेदेखिलाई तिमीहरूलाई म चिन्दिनँ, जाऊ म यो इलेक्सन बाइकट गर्छु, म बीजेपीलाई सघाउँदिनँ, म राजु बिष्टलाई सघाउँदिनँ भनेर विमल गुरुङज्यूले किन भन्नु सक्दैन? के मजबुरी छ? यता पनि देखाउनुहोस् है। त्यस्तो ठेली माग्दा पनि बसेर मलाई ठेल्यो भन्दा बिच्किनुमा के मजबुरी छ हौ दाजु, के मजबुरी छ? जुत्ताको मजबुरी कि हातको मजबुरी कि के मजबुरी? त्यस्तै स्वाभिमान छ भनेदेखिलाई त तपाईँ उठेर जाँदा हुन्छ त, उठेर गएर बाइकट गर्दा हुन्छ। अनि त्यसको झोले मुनि किसिमले खिचो बोल्छौ नि, तिमीहरूको नाकमा खुन्छ भनेदेखिलाई तिमीहरूले पनि बाइकट गर। हामी गर्दैनौँ, हामी हाम्रो अध्यक्षलाई पनि अब यो पार्टीमा समर्थन गर्नु दिँदैनौँ, जेसुकै भएर आओस्, हार्छस् भने राजु तेरो बेउराले हारेको हाम्रो नेतृत्वलाई तिमीहरूले नचिनेर हारेको भन्नुको सट्टा किन थुकेको थुक चाटिरहेको छौ? मजबुरी के छ? सेटलमेन्ट के छ? कि फर्काउनु पर्छ र हौ? होइन, हामीले त त्यही बुझ्दैछौँ, फर्काउनु गाह्रोले अलिअलि ठेली माग्दा पनि बसौला भनेको जस्तो पो छ त। पहाडले बुझ्नुपर्छ, दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। एउटाले जुत्ताको साइज भन्छ, हामी त त्यो स्तरमा गिर्दैनौँ नि, हरामखोर धरी भनेको मान्छे किन आज सँगै बस्दैछ? सेटलमेन्ट के छ? जनताले बुझ्नुपर्छ नि। हामी बोलिरहनै पर्दैन, बोलिरहनु पर्दैन। हामीलाई जहिले तहिले बङ्गालको एजेन्ट भनेर यो सिम्बलमा उठ्दाखेरि टिएमसीको मान्छे भनेर खुन गनाउँछ भन्छ। त्यही टिएमसी सरकारले दिएको 100 डेजको पैसा त एकजनाले पनि फर्काएनौ त, पैसामा त खुन गनाएन, पैसामा खुन गनाएन, कति छाडा मोराहरू हो, सरम पचेको, के भन्नु अब? अलिकति पनि लाज लाग्दैन, कम्ती लेखिटो बोल्दैन, यसरी आएर भन्नु मन लाग्छ। आज अमर राई सर टिएमसीको कुनै पोस्टमा हुनुहुन्छ? तथ्यको कुरा गरौँ न, हाम्रो अमर राई सर टिएमसीको कुनै लिडर हो? कुनै पोस्ट छ? यसरी नै 7वटा एमएलए कन्स्टिट्युएन्सी पर्छ, हाम्रो 3टा एमएलएमा हामीले केही तसार्दैनौँ, त्यो सिम्बलमा हाम्रो मान्छे उठ्नै पर्छ भनेर उठाउँदा तमासा गरेर हरायो त। यदि टिएमसीको क्यान्डिडेटै थियो भनेदेखिलाई त अमर लामा सर अहिले टिएमसीको कुनै न कुनै सेन्ट्रल कमिटीको मेम्बर कुनै न कुनैमा हुनुपर्ने त छ। अनि यदि सिम्बल बरो गर्दा पार्टीको हुन्छ भनेदेखिलाई चाहिँ निरज जिम्बा तामाङ तिमी कुन पार्टीको हो? तिमीले त झन्डा कमलको चलाएर सिम्बल पनि कमलकोमा उठेर एमएलए भइरहेको छौ। अनि हाम्रो चाहिँ फेरि आफ्नै गोपाल लामा सर चाहिँ टिएमसी गर्यो। कस्तो खालको बुझ पचाउनु पनि जानेको, कस्तो गति छाडा पनि हो? हाँ, होइन भने भन्नुहोस् न, कुन सिम्बलमा उठेको? अनि हाम्रोले मक्ख यदि बीजेपीको सिम्बलमा चाहिँ जीएनएलएफको सेक्रेटरी जेनरल उठ्नु सक्छ भनेदेखिलाई हाम्रो बीजीपीएमको सेन्ट्रल कमिटीको मेम्बर यो सिम्बलमा उठ्दा के भयो? के छ यसमा? के छ यसमा? किन माथि तन्काउँछौ कुरो? चारटामा उठ्नै सक्छौ, तिमीहरू पनि उठ्नु नसक्ने भयो सिम्बलमा छोडेर राजु बिष्टलाई यो तिमीहरूको त्यस्तो मनपर्छ भनेदेखिलाई कमलको फुलको सिम्बलदेखि अर्कोलाई उठाउ त। आज अरू एडवर्डज्यू मुनिस तामाङ किन यो हातमा, यो हात हँसिया मार्तोल जोडा फुल कमल बाहेक तल इस्लामपुर चोपडातिर फाँसीतिर चिन्छ अरू सिम्बल। काहीँ न काहीँ यो पोलिटिकल कम्पल्सन हो, यसलाई ट्याक्टफुल्ली ह्यान्डल गर्नु जान्नुपर्छ। हामी त्यसरी खुलेर भन्छौँ, बुझ्नुपर्छ। सचेत राजनीति बुझ्नेले यो मजबुरी बुझेको हुन्छ। अब हाम्रो एमपी भन्नु छोड्नुहोस्, 3वटा मात्रै हो हाम्रो एरिया, 4वटा एमएलए कन्स्टिट्युएन्सी हाम्रो हातदेखि बाहिरको कुरो छ। त्यसैले तपाईँले जे जे इच्छा लाग्छ त्यो हुँदैन, याद गर्नुपर्छ। आमामामा, यहाँ त के डर लाग्ने यस्तो मुद्दाको कुरा गर्छ। अरे मुद्दाकै कुरा गर्नु हो भनेदेखिलाई जति पनि जातिको हित भई टोपल्ने पार्टीहरू छ नि यो पहाडको, तिमीहरूले यिनीहरूको बुद्धि देख्दा त कति त आफूभन्दा उमेरमा ठुलो छ कि र पनि तपाईँहरू भन्नु मन लाग्दैन। तिमीहरूले पक्का मुद्दाकै कुरा गर्नु भनेदेखिलाई कमसेकम बीजेपीले मेनिफेस्टो निकालिसकेर पो सपोर्ट गर्छु कि गर्दिनँ भनेर डिसाइड गर्नुपर्ने थियो त। पहिल्यै किन गरेको? यहाँ मिडियाले पहिल्यै चाहिँ किन गरेको भन्नुपर्छ यसरी हातको सिम्बलले। कुरा बुझ्नुपर्छ। हाँ, के छ यहाँ अर्थ? मेनिफेस्टो निक्लिएको छैन, सेन्ट्रलबाट केही कमिटमेन्टै आएको छैन, पहिल्यै मुद्दाको लागि सपोर्ट। कुन चाहिँ मुद्दा? यो मुद्दा बाहेक अरू कुनै पनि मुद्दा छैन त्यहाँ मेनिफेस्टोमा। अघि प्रभास्कर ब्लोनज्यूले क्लियर कट भनेको जस्तो दार्जिलिङको शिक्षित छ, क्लियर कट लेखिसकेको छ। पार्वतीय क्षेत्रको विकासको निम्ति हो भनेदेखिलाई त राज्य सरकार र स्थानीय निकाय भनेको जिटिए हो यहाँको, उनीहरूलाई सहयोग गर्ने। अब कुन मुद्दामा अनिल थापालाई सहयोग गर्ने खुसीको मुद्दामा चाहिँ सपोर्ट गरेको बीजेपीलाई? यो याद गर्नुपर्छ। हेर्नुहोस्, यहाँ धन्दा भएको छ, धन्दा साह्रो भन्नु मन लाग्दैन तर कोही बेला भन्नै पर्दो रहेछ, बातै पछि लेखिरहँदैनौ। म गोजमाउको पनि हो, पहिला 2007 को गोर्खा जनमुक्ति युवा मोर्चाको सेन्ट्रल कमिटीको युथ प्रेसिडेन्ट हो। भाषा दिवस हामीले मनाउँथ्यौँ, हामी अन्डरग्राउन्ड हुँदा पनि भाषा दिवस युवा मोर्चाले खुब धुमधामले मनाउँथ्यो यहाँ भानुभवनमा। अनि एकपल्ट भाषा दिवस मनाउँदाखेरि पैसा उफ्रिएछ 2-3 लाख रुपियाँ क्या। अनि हामी त बाहिर टाढीपार भएर बस्नु परेकोहरू थाहा छ होला तपाईँहरू कतिजनालाई त। सिबिआई केस भन्छ, सिबिआई सिबिआई भनेर उफ्रिन्छ। हामीले सिबिआई फेस गरिसकेको, हामीलाई थाहा छ सिबिआईको कस्तो हुन्छ इन्टरोगेसन, सिबिआईले कसरी काम गर्छ भनेर। हामी त सिबिआईलाई फेस गरेर आएको मान्छे हो। यो यिनीहरूलाई बरु हात्ती, अन्धाले हात्ती देखेको जस्तो लाग्छ होला सिबिआई, कुचर छाम्नेले कस्तो हुन्छ, कान छाम्ने, हामीले देखेको। याद गर्नुपर्छ तपाईँहरूले। र म अनि साथीहरू आइपुग्यो, त्यस्ता म प्रेसिडेन्ट आफै थिएँ, अनि हाम्रो सञ्जय थुलुङलाई भाइस प्रेसिडेन्ट बनाइदिएको थियो। त्यो पनि यो आर्म्स एक्टमा परेकोले गर्दा पार्टीले निष्कासित गरिदिइहाल्यो। फेरि अहिले जाति प्रेमी भन्छ, मुद्दाको लागि समर्पित भएर के भाग्नु, तर अलिकति केही परेपछि फेरि यो दाजुहरूको यो पार्टीको चाहिँ साह्रो राम्रो बानी थियो, पार्टीबाट सभासदबाट निलम्बित गरिदिइसकेको थियो आफ्नो समयमा चाहिँ। यो याद गर्नु। अनि त्यति बेलाको जेनरल सेक्रेटरी प्रियवर्धन साथी, हाम्रो अनुपाङ सुब्बा, उर्गेन भाइ, हाम्रो यहाँ भर्खर छ गजेन्द्र भाइ पनि थियो। आइपुग्दाखेरि चाहिँ किन भएछ त्यो पैसाको चाहिँ हिसाब किताबै देखाएन रहेछ। अनि होइन त्यसरी हुँदैन, तपाईँहरूले हिसाब किताब देखायौँ भन्दा अब खाइन् त खाइन् खाइन् नि, हामीले खायौँ भन्नेले चाहिँ अनित थापाज्यूले चाहिँ छुसको छोराले भोलिको दिनमा कात्रोको पनि कमिसन खाला है भन्दै उफ्रिन्छ। ल सोचेर बोल्नुपर्छ साथीहरू हो, सोचेर। आफू रिजाइन दियो, ला रिजाइन दिएछ सम्झाउनु पर्छ, कसैले सम्झाउनु नसकेको पातले उसमा 1.5 लाख दिएको रहेछ, ब्ल्याङ्कै रिजाइन विथड्र गर्नेले चाहिँ आज कमिसनको कुरा गर्छ। अलिक सोचेर बोल्नुपर्छ है साथीहरू हो। यहाँ पर मैले त अमृत योन्जन त भन्नु भुलेछु, युवा मोर्चामा अमृत योन्जन पनि थियो त्यति बेला, म त विटनेस लिएर बोल्छु होइन भने सोचेर बोल्नुपर्छ। खाइँ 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 भन्यो, पचायो। आफ्नो हेर्नु नि, आकाशमा थुक्नुभन्दा अगाडि त कतिवटा सोचेर गर्नुपर्छ। त्यस्तो रेपुटेसन छैन यहाँ। आज पार्किङको त कुरै गर्दिनँ, सबपट्टिबाट पैसा खाएर सबपट्टिबाट बुझ पचाएर कहीँ नहुँदा चाहिँ बीजेपी जोइन गरेर चाहिँ यहाँ कसैलाई कसैको चरित्रमाथि चाहिँ नगरौँ, हामी बोल्नु चाहँदैन। म त भन्छु पहाडको त मेरोमा त कुण्डली छ, सबैको कुण्डली छ। अरूपट्टिकोले पनि हेर्दा पनि भन्छ तपाईँले फोन निकालेपछि त टेन्सन लाग्छ भन्छ, फोनमा छ, झिक्यो भने सबैको कुण्डली छ। कतिजना जातमा साह्रो जसलाई भन्दैछु उसले बुझ्छ, फेरि कति लेखी टपल्दैन कि विनय दाजुकोमा आउँछु भनेको, भएन भने टिएमसी पनि जोइन गर्छु भनेको, तर बाहिर बसेको अहिले आफूले आफूलाई भयङ्कर योद्धा सम्झिन्छ। तर जत्तिकै गरे आए पनि पुलिसले चाहिँ तपाईँलाई कस्टडीमा लिएर एक दुईवटा केयरकार चाहिँ गर्छै गर्छ अरे भन्दा चाहिँ डरले नआउनेहरू चाहिँ अहिले जाति कति जाति प्रेमी भएर बसेको छैन। मेरोमा डल्लै स्क्रिनसट छ, भिजुअल स्क्रिनसट छ, थाहा छ तपाईँहरूको? स्क्रिनसट पनि ठ्याक्कै गरेको र भिडियो जस्तो लाइभ स्क्रिन रेकर्डिङ गरेर पनि गर्नु सक्छ नि तपाईँहरूले, थाहा छ फोनमा अप्सन्सहरू। त्यस्तो भोलिको दिनमा होइन भनेर गर्छ भनेर यस्तोहरूले चाहिँ एकपट्टि थुप्रिएको छ। र आज हामी जातिको कुरा गर्छौँ, हामीले त भन्छौँ बीजेपीले दिँदै दिँदैन, राजु विष्टले झुटो बोलेको भनेर बारम्बार भन्थ्यौँ, तर भन्दा भन्दा पनि मनमा कता कता चस्स घोच्थ्यो। मैले यो जुन चिच्चा र आत्मविश्वाससँग भन्दैछु नि, कता कता यो राजु विष्टले यसलाई झुट प्रमाणित गरिदिनु नि जस्तो लाग्थ्यो। ए जात गोष्ठी दिँदै दिँदैन, म यो दिँदैन भन्थ्यौँ, तर मनको कता कुनाबाट कतै दिइहालेर मेरो मुख बुझाइदिनु नि जस्तो लाग्थ्यो, मलाई गलत प्रमाणित गरिदिनु नि, अहो मेरो जाति कति खुसी हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यो हुनु सकेन, हुनु सकेन। जाति र माटोको कुरा नगर, जाति र माटोको कुरा गर्दा बाल्यकालदेखि यहाँ आइपुगेको, जब समय हुन्छ, जब साबै आउँछ, तब हामी निश्चय नै त्यो विषयमा पनि बोलेको हुन्छौँ। तर आज यहाँ एकत्रित हुनु परेको छ, लथालिङ्गै भइसकेको छ, कहाँबाट हुन्छ? आज यो लथालिङ्गैपनले, आज यो छलपष्टपनले, एउटा नेसनल पार्टीले मुद्दादेखि पिपिएसदेखि 11 जात गोष्ठीदेखि अहिले त मेन्टेन पनि गर्नु छोडिसक्यो, उल्लेख पनि गर्नु छोडिसक्यो। अझै कति छरपष्टै हुने मुद्राको लागि, अझै कति पैसा कमाउने जाति बेचेर, अझै कति पैसा कमाउने माटो बेचेर, अझै कति पैसा कमाउने स्वाभिमान बेचेर। पुग्दैन दाजु, पुग्दैन साथीभाइहरू, पुग्दैन। जाति र माटो बेचेर, स्वाभिमान बेचेर पैसा कमाउने बानी रोपेमा आज पार्किङ खोल्नु पर्थेन, एक्स आर्मीको मान्छेलाई हटाएर सिंहमारीको सिन्डिकेट अगाडि इलिगल इन्क्रोचमेन्ट गरेर दोकानको लागि बिल्डिङ थप्नु पर्थेन। बाटकभरको जमिन अकुपाई गरेर देवेन दाजुको नाममा सारेर देवेन दाजुको एउटा गिफ्ट did गरेर त्यो पार्टी अफिस र मुनि मुनि रेन्टमा दिनु पर्थेन। जाति बेचेकोले मनक्के पुग्थ्यो होला त, पुग्दैन, कहिले पनि पुग्दैन। याद गर्नुहोस्, आज हामी जाति बचाउने क्रममा छौँ।
जब सब एकत्रित हुन्छ, जब समय आउँछ, जातिको निम्ति अवश्य बोलेको हुन्छौँ। तर अहिले दिने कसरी, कहाँ छ? जति पनि राजनीतिक चेतना भएको, जति पनि शिक्षित दाजुभाइ दिदीबहिनीहरूलाई यो स्पष्ट थाहा छ, वर्तमानमा जाति राज्य केही पनि हुँदैन भनेर, तर पनि जबरजस्ती यहाँको भावनामा बस्ने जनतालाई हामीले लट्याउनुपर्छ भनेर भन्दैछौँ। हामी लट्याउने पक्षमा छैनौँ। हामी समय साक्ष्यको कुरा गर्नुपर्छ, यथार्थको कुरा गर्नुपर्छ, साँचो बोल्नुपर्छ, राजनीतिक चेतना हाम्रो हरेक मनमा यहाँ प्रस्फुटित भएको हुनुपर्छ भन्ने पक्षमा छौँ। यो धारणालाई, यो विश्वासलाई जगाउने, बचाउने, जोगाएर राख्ने तपाईहरूको जिम्मा हो। होइन साँचो बोलेर राजनीति गर्नुपर्छ भन्ने यो समूहलाई जोगाएर राख्नुहोस्। झुक्काएर मात्रै राजनीति गर्नुपर्ने रहेछ भन्नेको यहाँ बहु बहु सबै मेजोरिटीमा आज यति बाँचेको छ। यदि यो पनि घट हामीले पनि आज यो सोच्नु छोडिदेखि भनेदेखिलाई यहाँको जनताको अवस्था के हुन्छ याद गर्नुपर्छ। सोच्नुहोस्, यो छातीमा हात राखेर सोच्नुपर्ने कुरा छ। र म धेर भन्न चाहदिनँ, धेर कुराहरू छ, भावुक पनि भइहाल्छौँ, धेर भन्न चाहदिनँ। आज छौँ हामी एकजुट छौँ, विपुल मतले जित्नुहुनेछ गोपाल लामाज्यूले। धेरभन्दा धेर मान्छेले बुझिसकेको छ, यो नौटङ्की देखिसकेको छ। हामीले बोलेको भन्दा पनि तपाईँहरूले गति छाडेकोले गर्दा पनि कतिजना जनसाधारणले त छर्लङ्ग बुझिसकेको छ र अझ स्पष्ट बुझेर आफ्नो विचारलाई एकदम आफ्नो दिमागलाई अझ खुल्ला रूपमा गरेर विश्लेषण गरेर चिन्तन गरेर तपाईँहरूले हाम्रो अति प्रिय श्रद्धेय श्रीमान गोपाल लामाज्यूलाई 1 नम्बरमा 26 तारिक विपुल मतले विजय बनाइदिनुहुन्छ भन्ने आशा राख्दै अनुरोध गर्दै तपाईँहरूसँग बिदा माग्दछु। धन्यवाद। जय गोर्खा।